भाइहरू, तपाईँको दाईहरू होइन, तपाईँका छोराछोरी आफन्त कोही सुरुचोटि फर्स्ट टाइम पोखरा फिजिकल देखाउन जाँदैछ भने यो भिडियो उनीहरूलाई सेयर गरिदिनु होला। सो हेलो केटा हो, मेरो नाम चाहिँ सिमोन राई हो। म चाहिँ पोहोर साल पोखरा फिल्डरिस्ट आएको छ। आजको कुरा चाहिँ मेन के भन्नु आएको भने थोरै सानो फर्स्ट टाइम पोखरा जाने भाइ कस्तो खालको जुत्ता लाउने त होइन, कस्तो खालको जुत्ता लाएर चाहिँ हामीले त्यो फाल्टो कुरा त तिमीहरूको सेन्टरमा गुरुजीहरूले पनि भनिहाल्नुहुन्छ, तर मेन चाहिँ यो जुत्ताको विषयमा चाहिँ कसैले नभन्ला सायदै, किनभने यो आफ्नो एक्सपिरियन्स र भोगाइमा डिपेन्ड पर्छ। पनि बडन चाहिँ मेरो जुत्ताले गर्दा मेन बिग्रेको हो। त्यहाँ 99% ट्रेनिङ सेन्टरमा सिमेन्टीले प्लास्टर गरेको एउटा बडन हान्ने ठाउँ हुन्छ है। तर क्याम्पभित्र चाहिँ त्यस्तो छैन। बास्केटबल कोर्ट हो, अनि त्यो चाहिँ कार्पेट भनौँ, टाइल्स होइन त्यो। सो मैले चाहिँ कुन जुत्ता लगाएको थिएँ त होइन, एक सेकेन्डले होइन, एक पोइन्टले कति म्याटर गर्छ भनेको आफूले जुत्ता किन्दाखेरि अघि भने मैले सिनियरहरूसँग सोध्ने कस्तो लाउँछ उनीहरूले, कस्तो लाउँदा उनीहरूलाई कम्फोर्टेबल हुन्छ। सो तिमीहरूले टाइम छँदै मिहिनेत गर्नु पऱ्यो। आफ्नो सँगैको साथीको चाहिँ नम्बर राम्रो आएर अघिल्लो स्टेपमा जाँदै गर्दाखेरि आफू चाहिँ कम्ती नम्बर लिएर घर फर्किनु चाहिँ पक्कै पनि मजा आउँदैन है केटा। सो हेलो केटा हो, मेरो नाम चाहिँ सिमोन राई हो। म चाहिँ पोहोर साल पोखरा फिल्डरिस्ट आएको छ। आजको कुरा चाहिँ मेन के भन्नु आएको भने थोरै सानो फर्स्ट टाइम पोखरा जाने भाइहरूको लागि, अनि प्री बसेर अब पोहोर जानेहरूलाई त अलरेडी थाहा हुन्छ नै। अनि यो साल जाने केटाहरूको लागि चाहिँ म के भन्नु लागि आएको भने मेन गरी चाहिँ कस्तो खालको जुत्ता लाउने त होइन, कस्तो खालको जुत्ता लाएर चाहिँ हामीले पोखरामा बेस्ट आफ्नो पर्फर्मेन्स दिन सक्छौँ, जस्तो कि हामीले आफ्नो सेन्टरमा आफूले तयारी गरिरहेको ठाउँमा दिइरहेको छौँ भनेर चाहिँ म यहाँ भन्न आएको छु। यसमा मेन रोल चाहिँ एउटा जुत्ताले पनि खेल्छ, किनभने तिमीहरूको रनिङ र बडन त जुत्ताले नै हो, ह्याभिङ मात्रै होइन त हो। सो अब सुरु गरौँ, यो जुत्ता कुन किन्ने त होइन, अनि कस्तो जुत्ता लाएर जाने त भन्ने कुरामा चाहिँ अब तिमीहरूलाई फाल्टो कुरा त तिमीहरूको सेन्टरमा गुरुजीहरूले पनि भनिहाल्नुहुन्छ, तर मेन चाहिँ यो जुत्ताको विषयमा चाहिँ कसैले नभन्ला सायदै, किनभने यो आफ्नो एक्सपिरियन्स र भोगाइमा डिपेन्ड पर्छ। अनि मेरो पनि बडन चाहिँ मेरो जुत्ताले गर्दा मेन बिग्रेको हो। मेरो नर्मल्ली मैले सेन्टर हुँदाखेरि हान्ने टाइमिङ भन्दाखेरि मैले क्याम्पभित्र एकदमै नराम्रो टाइमिङमा हानेको, जुन चाहिँ मेरो त्यो हुन्छ नि भर्खर सेन्टर गएर ट्राई गर्दै गर्दा सिक्दै गर्दाखेरिको टाइमिङमा चाहिँ मेरो बडनको क्याम्पभित्र टाइमिङ आयो। त्यो मेन रिजन चाहिँ म जुत्ता हो। अनि म भर्ती नलाग्नुको कारण, अगाडि त्यहाँदेखि अगाडि नबढ्नुको कारण जुत्तालाई नै दोष दिन्न म। मेरो फिजिकलहरू एजुकेसन अलिकति विक नै थियो। सो तर पनि जुत्ताले गर्दाखेरि पनि मैले थोरै नम्बर भनौँ होइन, पोइन्ट चाहिँ कम नै पाएँ। सो मैले कुन जुत्ता लगाएको थिएँ त होइन, 99.9% केटाहरू ट्रेनिङ सेन्टरमा बस्छौँ, अनि 95 या 99% ट्रेनिङ सेन्टरमा सिमेन्टीले प्लास्टर गरेको एउटा बडन हान्ने ठाउँ हुन्छ है। अनि त्यसमा चाहिँ जस्तोसुकै जुत्ता, मतलब अब नयाँ जुत्ता जस्तोसुकै पनि ग्रिप बबाल बस्छ त्यो प्लास्टर गरेको ठाउँमा चाहिँ। अलिक पुरानो पुरानो जुत्ताहरू चाहिँ चिप्लिन्छ, त्यो सोल खिँदै गएको जुत्ताहरू, तर नयाँ जुत्ताहरू चाहिँ जस्तोसुकै जुत्ता पनि ग्रिप बस्छ है त्यो ठाउँमा चाहिँ। तर क्याम्पभित्र चाहिँ त्यस्तो छैन, सिमेन्टीकोमा हनाउँदैन। योपालि थाहा भएन, तर पोहोर साल हनाएन। पोहोर साल कहाँ हनायो भने तिमीहरूले पनि हेरेको होला, ब्रिटिस गोर्खाले पनि भिडियो हालिरहेको हुन्छ, कसरी बढाउन हान्ने कसरी गर्ने सिकाइरहेको हुन्छ। सो एकदमै सजिलो हुन्छ त्यो चाहिँ। त्यहाँ तिमीहरूले देखेको न कहाँ सिकाउँछ, त्यो भिडियोमा जहाँ सिकाएको छ हान्ने त्यहीँ नै हो। मैले चाहिँ त्यहीँ हानेँ। अनि त्यो चाहिँ एउटा बास्केटबल कोर्ट हो। अनि त्यो चाहिँ कार्पेट भनौँ, टाइल्स होइन, त्यो कार्पेट टाइपको हुन्छ। अनि एकदमै चिप्लो हुन्छ है त्यो एकदमै, अनि ग्रिपै बस्दैन। मेन मेरो जुत्ता मैले लगाएको जुत्ताको चाहिँ ग्रिपै बसेन। अनि अब तिमीहरूले भिडियोमा हेर्छौ म यस्तो रहेछ भनेर त देख्छौ, तर आफूले फिल्डमा गर्दाखेरि अलिकति गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ म सुरुमै भन्न चाहन्छु। सो मैले चाहिँ कुन जुत्ता लगाएको थिएँ त होइन, मैले चाहिँ यो मेटा स्पिडको एफएफ टुर्बो भन्ने जुत्ता लगाएको थिएँ, मेटा स्पिड। अनि यो चाहिँ एकदमै हल्का के जुत्ता लाउनु नलाउनुमा केही छैन यसमा फरक, तर एकदमै लेन्जिङहरू पनि राम्रो दिन्छ यसले। यो जुत्ताले गर्दाखेरि चाहिँ मेरो बर्डन चाहिँ बिग्रो। 800 मिटर त राम्रै भयो होइन, बर्डन चाहिँ बिग्रियो। अनि यो जुत्ता चाहिँ त्यो भित्र बर्डन हान्ने ठाउँमा चाहिँ ग्रिपै नबस्नेको क्या मेरो, किनभने ग्रिपै खुट्टा यहाँ राख्यो, ट्याक्क राख्यो, चिप्लेर यहाँ पुग्ने, अनि फर्केर आउँदा फेरि पोइन्ट हान्नु पऱ्यो नि त होइन, खुट्टाले अगाडि ठेल्नु लागि, अनि प्लात्तै चिप्लिने। अनि एक दुईचोटि त घोडा पनि टेकेँ मैले, अनि त्यस्तो भयो। अनि टाइम त्यस्तो चित्त बुझ्दा आएन मेरो। सो एउटा यो जुत्ता मेन है, यो अझै मैले राखिरहेको छु। यो जुत्ता चाहिँ म नलाउनै भन्छु केटा हो। अब कतिजनाले जुत्ता किनिसक्यो या अब कतिजनाले किन्नु बाँकी छ, मेरो विचारमा यो जुत्ता चाहिँ लाएर पोखरामा बर्डन हान्छु भनेर चाहिँ नजाऊ, नगर। अब अहिले फेरि अब तिमीहरूलाई ब्रिफिङमै भनिसकेको होला जुत्ता एउटा मात्र लाएर आउने भनेर। पहिले पहिले चाहिँ एउटा रनिङको लागि फाल्टै, बर्डनको लागि फाल्टै, के के त्यस्तो मिल्थ्यो अरे। मेरो पालोमा चाहिँ त्यस्तो भएन, एउटै मात्र जुत्ता त्यही लाएर रनिङ पनि गर्नु पऱ्यो, त्यसैले यो बर्डन पनि हान्नु पऱ्यो। सो यसो साथीहरूसँग होइन, अघिल्लो सिनियर दाईहरूसँग बुझ्ने हामी आफूले कुन चाहिँ बेस्ट हुन्छ। मैले यो भनिहालेँ, यो जुत्ता चाहिँ एकदमै झुर हो। इभन मेरो साथीहरूले पनि सेम यही जुत्ता लाएर गएको हो। मेरो साथी एकजनाले, फाइनली साथीले यही जुत्ता लाएर उसले चाहिँ हानेको, बर्डन पनि हान्यो, 800 मिटर पनि हान्यो। अनि मेरो सेम साथीले यही जुत्ता लाएर हानेको, उनीहरूको चाहिँ केही भएन रहेछ। किनभने त्यो दिन उनीहरूको पालोमा पानी परेको थियो, पानीले भिज्दाखेरि चाहिँ त्यो मुनि कार्पेट टाइपकोसँग ग्रिप बस्दो रहेछ। मेरो पालोमा चाहिँ पुरै घाम लागेको थियो, अनि त्यही भएर पनि होला। त्यही भएर यस्तो कुराहरू चाहिँ अब प्राय सेन्टरमा थाहा हुँदैन, किनभने गुरुजीहरू पनि अब हामी यो साल फेल भयौँ, अर्को साल गुरुजी भइहाल्ने होइन, टाइम लाग्छ उहाँहरूलाई पनि। अनि त्यही भएर चाहिँ सो यस्तो कुराहरू चाहिँ आफ्नो भोगाई एक्सपिरियन्सहरूबाट आउने कुरा हो। अनि बेसिक अफ नलेजहरू होइन त अब सेन्टरमा गुरुजीहरूले भनिहाल्नुहुन्छ। अनि एउटा जुत्ताको कारणले चाहिँ तिमीहरूको फ्युचर नराम्रो नहोस् होइन। अब एउटा जुत्ताले पनि म्याटर गर्छ आफ्नो फ्युचरलाई होइन। एक सेकेन्डले होइन, एक पोइन्टले कति म्याटर गर्छ भन्ने कुरा त योभन्दा अगाडिको केटाहरूलाई थाहा छँदैछ। अनि सो भाइहरू, अब प्री भाइहरू विशेष त अब उनीहरूलाई थाहा हुँदैन के गर्ने कसरी गर्ने भनेर। अनि अब आफूले जुत्ता किन्दाखेरि अघि भने मैले सिनियरहरूसँग सोध्ने कस्तो लाउँछ उनीहरूले, कस्तो लाउँदा उनीहरूलाई कम्फोर्टेबल हुन्छ। जुत्ता किन्दा चाहिँ केटा हो अब खुट्टामा एट्र्याक्टिभ हुने होइन, यसो लाउँदाखेरि के भन्छ मोजासँग सुहाउने खालको, त्यो स्टाइलिस नकिन्ने, आफूलाई कम्फोर्टेबल ग्रिप बस्ने सोधेर ट्याक्क कुन चाहिँ बेटर हुन्छ त त्यो सोधेर किन्ने आफूले। अनि सो यति नै हो होइन। बेस्ट अफ लक केटा हो, गर्ने टाइम छँदै मेहनत गर। अब के भन्नु होइन, अब तिमीहरू इफ पछि अब मेहनत गरेर पनि भर्ती लागेनौ भने त तिमीहरूलाई एउटा चित्त बुझाउने ठाउँ हुन्छ, मैले मेहनत त गरेको हो अब भएन भन्ने हुन्छ। तर तिमीहरूले मेहनत पनि गरेनौ अनि भर्ती पनि लागेनौ, राम्रो नम्बर आएन भने चाहिँ एकदमै खल्लो हुन्छ, जिन्दगीभर रिग्रेट हुन्छ। गर्ने टाइममा मैले गरिनँ, किनभने त्यहाँ भर्ती भएर यहाँ निस्किसक्दाखेरि कसैको लाइफ इजी हुँदैन क्या केटा हो, एकदमै हार्ड हुन्छ त्यो टाइम। अनि सो तिमीहरूले टाइम छँदै मेहनत गर्नु पर्यो। अनि के भन्छु भने अर्को कुरा चाहिँ अब आफ्नो सँगैको साथीको चाहिँ नम्बर राम्रो आएर अघिल्लो स्टेपमा जाँदै गर्दाखेरि आफू चाहिँ कम्ती नम्बर लिएर घर फर्किनु चाहिँ पक्कै पनि मजा आउँदैन है केटा हो, एकदमै। सो गर्ने टाइम छँदै मेहनत गर्ने। होप केटा हो, अब थोरै नै भए पनि मेरो यो सानो भिडियो थोरै भिडियो इन्फर्मेटिभै भयो होला, हुन्छ होला प्री केटाहरूलाई। अब प्रायः त मेहनत गरेको हामीले त थाहा भइ नै हाल्छ कसरी गर्नुपर्ने कस्तो हुन्छ भनेर, तर फिल्डमा चाहिँ अलिकति गाह्रो हुन्छ। हाम्रो इमेजिनेसनले त त्यो आफूले नै गरेको जति त भ्याउँदैन नि त, जब गरिन्छ अनि थाहा हुन्छ। सो मलाई चाहिँ यो कुरामा हल्का रिग्रेट हुन्छ अझै पनि। अनि मैले त्यो जति मैले सेन्टरमा हुँदाखेरि हान्नु सक्थेँ अनि त्यहाँ गएर पनि मैले त्यति नै हान्नु सकेको भए सायद आज म यसरी भिडियो बनाइरहेको हुन्थिनँ होला, काहीँ हुन्थ्यो होला म राम्रै ठाउँमा होइन। अनि त्यस्तै हो। सो होपफुल अब तिमीहरूलाई यो भिडियो हल्का इन्फर्मेटिभ भयो होला। अनि जतिजना पनि तपाईँहरूको, अब ठुलोहरूले पनि हेर्नुहुन्छ होला, तपाईँहरूको भाइहरू, तपाईँको दाईहरू होइन, तपाईँका छोराछोरी आफन्त कोही सुरुचोटि फर्स्ट टाइम पोखरा फिजिकल देखाउन जाँदैछ भने यो भिडियो उनीहरूलाई सेयर गरिदिनु होला। अनि यति नै भन्छु ल, हस् त ल केटा, अल द बेस्ट, राम्रो गर। ल नमस्ते सबैजनालाई।